नमस्ते श्रोता साथी, एचके नेपाली रेडियो सुनिरहनुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई र अनि हाम्रो युट्युब च्यानल हेरिरहनुहुने हाम्रा मित्रहरूलाई, साथीहरूलाई तपाईँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। आज हामी विशेष गरी स्काइप मार्फत हामी कुराकानी गर्दैछौँ। हुन त कनेक्सन हाम्रो हङकङदेखि हङकङ नै कनेक्सन हो, तर पनि हाम्रो सोसल मिडियाहरूमा सोसल मिडियाको पावर भन्नुपर्छ कि हामीसँग विभिन्न स्रोत साधनहरू छन् र ती साधारण स्रोत साधनहरूलाई प्रयोग गरेर हामी कुराकानी गर्दैछौँ। र मेरो गेस्ट हुनुहुन्छ आज चाहिँ मैले स्टुडियोमा कनेक्ट गरेको छु भुपेन्द्र चेम्जोङज्यू हुनुहुन्छ र उहाँ चाहिँ विशेष गरी आदिवासी जनजातिहरूको विषयमा अभियानकर्ता हुनुहुन्छ र यो मुद्दामा यस विषयमा धेरै अगाडिदेखि काम गर्दै हुनुहुन्छ र आदिवासी जनजाति महासङ्घ हङकङको भूपू अध्यक्ष पनि हो, पत्रकार पनि हुनुहुन्छ र सम्पादक हुनुहुन्थ्यो र केही समय लामो समयदेखि लेखन क्षेत्रमा हुनुहुन्छ। राम्रो कलम चल्छ उहाँको। भूपेनजी, तपाईँलाई हामी हार्दिक स्वागत गर्दछौँ हाम्रो कार्यक्रममा।
धन्यवाद छ देवराज भाइ।
हामी अलिकति अहिले हङकङको माहौल, फेरि पनि आदिवासी जनजातिहरू आन्दोलित हुने भन्ने खालका विभिन्न तर्क वितर्क कुराकानीहरू आइरहेको छ। खास के हो, किन तपाईँहरू आन्दोलन गर्न चाहनुहुन्छ?
हामी अब फेरि पनि आन्दोलित हुने भन्दा पनि हामी अलरेडी नै आन्दोलनमा छौँ। लगभग हामी 10 वर्षदेखि 2006 सालदेखि यता विशेष गरी हङकङमा नेपाली महावाणिज्यदूत नियुक्ति गर्दाखेरि नेपाली आदिवासी जनजाति महासङ्घ जनजाति भित्रबाट नियुक्त गरियोस् भनेर हामीले माग राखेका छौँ र यो माग चाहिँ निरन्तर छ। त्यसले गर्दाखेरि हामी अलरेडी नै आन्दोलनमा छौँ र यसपल्टको फेरि हङकङको लागि महावाणिज्यदूत नियुक्तिमा पनि हाम्रो आदिवासी जनजाति मुलको नपरेको हुनाले फेरि पनि हामी यो आन्दोलनलाई अलिकति सशक्त, पहिलेभन्दा सशक्त बनाउने पक्षमा चाहिँ छौँ हामी।
पहिला पनि आन्दोलन गर्दाखेरि चाहिँ विभिन्न धरना कार्यक्रमहरू पनि गर्नुभएको थियो अथवा भएको थियो, अनि विभिन्न विरोध कार्यक्रमहरूको चरणबद्ध कार्यक्रमहरू गर्दै आउनुभएको थियो। 2006देखि कन्टिन्यू नै छ र अनि महावाणिज्य दूतलाई सार्वजनिक कार्यक्रमहरूमै तपाईँहरूले बोइकट गरेको र विभिन्न चरणका आन्दोलनहरू भइरहेको थियो। यति तपाईँहरू यति धेरै आन्दोलित हुनुहुन्छ अनि फेरि विभिन्न पार्टीका विभिन्न नेताहरूलाई, मन्त्रीहरूलाई, उहाँहरूलाई र विभिन्न पार्टीका चाहिँ प्रतिनिधिहरूलाई जब उहाँहरू हङकङ आउनुहुन्छ कि उहाँ तपाईँहरूले ज्ञापन पत्र बुझाउने र नेताहरूले पनि हामी वाणिज्य दूत पठाइदिन्छौँ, महावाणिज्य दूत भनेर आश्वासन दिने यो खेल त निकै लामो भयो नि, होइन र?
यो त निकै लामो खेल भइरहेछ। यो एउटा चाहिँ मुसा र बिरालोको खेल जस्तै स्थिति भइरहेछ र आखिर स्वाभाविक पनि हो, किनभने नेपालमा आदिवासी जनजाति र आदिवासी जनजातिको पहिचानको लागि मुद्दा उठेको वास्तवमा 2046 सालभन्दा अगाडिदेखि नै हो र पनि 2072 सालसम्म आइपुग्दाखेरि पनि यो दोस्रो संविधान सभाले संविधान बनिसक्दाखेरि पनि हाम्रो आदिवासी जनजाति तथा पहिचानवादीहरूको मुद्दा सम्बोधन नगरेको अवस्था भएको हुनाले वास्तवमा यो चाहिँ सरकारको, वास्तवमा सरकारमा रहने एकल जातिवादी सोच भएका केही व्यक्तिहरूले गर्दाखेरि वास्तवमा यो आन्दोलन यही जिउको त्यो रूपमा रहेको छ। र अहिलेको जुन महावाणिज्यदूत हङकङमा चाहिँ पनि यसपल्ट पनि आदिवासी नपठाइनु पनि यही नेपालकै एउटा शासन सत्ताको, नेपालकै एउटा रवैयाको, एउटा एकल जातीय रवैयाको चाहिँ एउटा निरन्तरता हो भन्ने हामीलाई लागिरहेछ।
हजुर, जस्तै हुन त यसरी माग पुरा नहुनुमा जस्तै एकल जो जातीय तपाईँको विभिन्न तर्कहरू पनि आइरहेको छ, वास्तवमा धेरै कलम पनि चल्छ। कतै हाम्रो माग पुरा गर्दाखेरि राष्ट्रलाई नै असर पर्ने त होइन, अथवा उहाँहरूको बुझाइ चाहिँ यदि हङकङको लागि पठायो भने युके, अमेरिका अथवा चाहिँ अन्य मुलुकहरूमा पनि फेरि माग गर्लान्, आफ्नो जातिको माग होला भन्ने डर पनि त होला नि, होइन र?
एक्ज्याक्टली हाम्रो माग भनेको हङकङको लागि मात्रै हुन, अहिलेको लागि हङकङको लागि मात्रै भए पनि वास्तवमा यो भनेको कस्तो त भन्दाखेरि एउटा विश्वव्यापी युनिभर्सल एउटा मान्यता अनुरूप देशमा चाहिँ सबै आदिवासी जनजाति, सबै क्षेत्र जाति वर्गको मान्छे चाहिँ समावेश गरिनुपर्ने एउटा मागको चाहिँ एउटा भाग अंशको रूपमा चाहिँ हामीले लिन सकिन्छ।
हो, त्यो अब नेपालमा त्यो स्वीकार गरिरहेको अवस्था छैन। अहिलेको चाहिँ जो संविधानले पनि त्यो स्वीकार गरेको अवस्था रहेको छैन। त्यसले गर्दाखेरि मैले अघि भने त्यो एउटा निरन्तरता त्यस किसिमको आदिवासी जनजातिहरूलाई जहिले पनि पछाडि पार्ने एउटा यो एक किसिमको निरन्तरताको एउटा अंश मात्रै हो अहिलेको यो महावाणिज्यदूत फेरि पनि गैर आदिवासी जनजाति नियुक्ति।
हजुर हजुर। हुन त यो कुरा जति गरे पनि एउटा चाहिँ सिङ्गो राष्ट्रकै माग हो र राष्ट्रमै सहभागिता, समानुपातिक सहभागिताको मुद्दालाई लिएर यहाँहरूले धेरै लामो समयदेखि र तपाईँ आफै पनि यस विषयमा निकै राम्रो तर्क वितर्कहरू थुप्रैमा सहभागी हुनुभएको छ र एउटा राम्रो अभियानकर्ता हुनुहुन्छ। तपाईँलाई म सोध्न मन लागेको के हो भने अलिकति प्रश्न पारिदिनुहोस् न कि किन आइडेन्टिटी, यो एथनिसिटी, कल्चर, लिङ्ग्विस्टिक अनि रिलिजन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, जुन नेपाल र नेपालीहरूको लागि, नेपाली जातिको लागि, नेपालीहरूको लागि चाहिँ यो किन महत्त्वपूर्ण हुन्छ? यसलाई अलिकति प्रस्ताइदिनु भयो भने सम्भवतः यो हाम्रो जुन आदिवासीहरूको आन्दोलन सशक्त हुने थियो कि।
वास्तवमा नेपाल र नेपालीहरूको लागि मात्रै होइन, विश्वमा पनि अहिले आदिवासी जति पनि आदिवासी आन्दोलनहरू भएका छन् तिनीहरू पहिचानको आन्दोलनहरू छन्। पहिचान भन्ने नै हाम्रो आदिवासीहरूको चाहिँ मुख्य पहिचान के हो त भन्दाखेरि हाम्रो आइडेन्टिटीको रूपमा सबभन्दा पहिले हामीले लिएका छौँ हाम्रो चाहिँ एउटा जाति, त्यस पछाडि हाम्रो भाषा आउँछ, त्यसपछि संस्कार आउँछ, संस्कृति आउँछ। भाषा, संस्कृति, संस्कार नै हाम्रो लागि चाहिँ नि विशेष आइडेन्टिटीहरू हुन्। त्यस पछाडि आउँछ एउटा ऐतिहासिकता, एउटा ऐतिहासिक र एउटा भूगोलको रूपमा पनि हामीले चाहिँ आइडेन्टिटीलाई लिन सकिन्छ।
हजुर
त्यसले गर्दाखेरि आइडेन्टिटी भनेको अर्थात् यो जुन हामीले भाषा, संस्कृति र पहिचानको कुरा गरिरहेछौँ, यो भनेको राष्ट्रकै एउटा सम्पत्तिको कुरा हो। राष्ट्रले संरक्षण गर्नुपर्ने कुरा हुन्, राष्ट्रको सम्पदाहरू हुन् यी हाम्रा संस्कृति भनेका। समग्रमा हामी नेपालमा रहेका चाहिँ सबै जात जातिहरूको भाषा, संस्कृति, धर्म नै तिनीहरूको समष्टि रूपमा नेपालीको चाहिँ भाषा, संस्कृति, धर्म हुनुपर्दछ। हाम्रो वास्तवमा यो हाम्रो माग हो। अहिलेसम्मको स्थिति त्यो भइरहेछ। नेपालमा चाहिँ विशेष गरी अब हिन्दू धर्मलाई चाहिँ बढी मात्रामा प्रश्रय पाउने र अन्य धर्महरूले चाहिँ बायस भइराख्नुपर्ने स्थिति अहिले पनि विद्यमान छ। र अर्को हाम्रो माग भनेको वास्तवमा आइडेन्टिटीको लागि मात्रै नभएर हाम्रो विशेष गरी माग भनेको अर्को के हो त भन्दाखेरि राज्यमा हङकङमा, राज्यमा नेपालमा रहेका सम्पूर्ण जात जातिहरूले उनीहरूको जनसङ्ख्याको आधारमा समानुपातिक रूपमा प्रतिनिधित्व पाउनुपर्छ।
हजुर
उनीहरू चाहिँ समानुपातिक रूपमा राज्यको स्रोत र साधन चाहिँ परिचालन गर्ने ठाउँमा स्रोत र साधन चाहिँ सबैले उपयोग गर्नु पाउनुपर्छ भन्ने नै हो।
हजुर
अहिलेको चाहिँ हामीले आँकडा हेर्दाखेरि अहिलेको चाहिँ केही 100-200 वर्षदेखिको इतिहास हेर्दाखेरि वास्तवमा नेपालको राज्यको स्रोत साधनमा चाहिँ पहुँच पुग्ने भनेको एउटा दुईटा जाति मात्रै भए। त्यसले गर्दाखेरि हामीलाई के लागेको छ भने आदिवासी जनजाति अथवा पिछडिएको जातिवर्गहरू जबसम्म राज्यले समान रूपमा व्यवहार गर्दैन, राज्यको स्रोत साधनमा जबसम्म हाम्रो समान रूपमा चाहिँ पहुँच पुग्दैन, तबसम्म चाहिँ आदिवासी जनजाति अथवा पिछडी वर्ग कहिले पनि माथि जान सक्दैनन् भन्ने हाम्रो ठहर हो।
हजुर। हामी यसले यो जुन विविधता छ नि, यो डाइभर्सिटीलाई चाहिँ हामी कसरी सम्बोधन गर्न सक्छौँ र नेपाल चाहिँ कसरी यो इन्क्लुजन कन्ट्री अथवा सहभागितामूलक देश कसरी बन्न सक्छ त? तपाईँको व्याख्या के छ?
हुन त म यो विषयमा त्यस्तो धेरै कुरा व्याख्या गर्न त आउँदैन पक्कै पनि, तैपनि मेरो विचारमा के त भन्दाखेरि नेपाल भनेको अलरेडी नै आंशिक रूपमा चाहिँ परिभाषित गरेको छ संविधानले बहुभाषिक बहुधार्मिक भनेर हो। तर बहुभाषिक बहुधार्मिक रूपमा के अरे जब नेपाललाई चाहिँ त्यसरी चाहिँ सम्बोधन गरिसकेपछि त्यो कुरा स्वीकारिसकेपछि नेपालमा रहेका चाहिँ बहुधार्मिक बहुजाति र बहुजाति र बहुसंस्कृतिका मान्छेहरूलाई राज्यमा चाहिँ समान रूपमा चाहिँ उनीहरूलाई हैसियत दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नेपालको संविधानमा व्यवस्था गर्नु पर्यो र गएको जुन संविधान संविधान सभा दुईले बनाएको जुन संविधानमा यो कुरा चाहिँ भएन। र अझै पनि के छ भन्दाखेरि यो कुरा सम्बोधन गर्नको लागि अझै पनि समय छ र संविधान संशोधन गर्न सकिन्छ र संविधान संशोधन मार्फत आदिवासी जनजाति पिछडिएको वर्गहरूलाई उनीहरूलाई जनसङ्ख्याको समानुपातिकताको आधारमा राज्यको हरेक अङ्गमा चाहिँ समावेश गरियो भने वास्तवमा नेपाल एउटा चाहिँ समृद्ध राष्ट्र बन्न सक्छ र सबैको साझा राष्ट्र बन्न सक्छ।
हजुर, एकदमै राम्रो कुरा गर्नुभयो।
मेरो चाहिँ विचार।
वास्तवमै जसले यो जुन तपाईँको व्याख्या सुनिदिनु भयो भने अवश्य पनि उहाँले बुझ्नुहुनेछ, किनभने हाम्रो संसारका विभिन्न ठाउँहरूबाट हाम्रो यो च्यानललाई हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ र विभिन्न व्यक्तिहरू जो यसै विषयसँग सम्बन्धित व्यक्तिहरू पनि हुनुहुन्छ हाम्रो सम्पर्कमा। मित्रहरू, तपाईँहरूको बिचमा अहिले मसँग सम्पर्कमा हुनुहुन्छ भुपेन्द्र चेम्जोङ हुनुहुन्छ। भुपेन्द्र चेम्जोङ आदिवासी जनजाति एउटा अभियानकर्ता, लेखक हुनुहुन्छ र आदिवासी जनजाति महासङ्घ हङकङको भूपू अध्यक्ष पनि हुनुहुन्छ र अहिले पनि विभिन्न जुन आन्दोलनहरूमा उहाँ बाहिरबाट भए पनि आफ्नो देशमा गएर पनि हङकङमै रहेर पनि आन्दोलन गर्दै हुनुहुन्छ। मैले तपाईँलाई भूपेनजी, तपाईँलाई सोध्न मन लागेको के हो भने अब यो कुराहरू जुन आरोप एक्युजेसन, जो आरोप प्रत्यारोपहरू त छँदैछ, एउटा लिडिङ लिडरहरूले एउटा चाहिँ दबाब गर्ने, दबाउने, आन्दोलनहरूलाई दबाउने, मिडियाहरूले चाहिँ भोइसहरूलाई चाहिँ बोइकट गर्ने, यो त कुरा छँदै नै छ। तर पनि विश्वले यस्ता जुन आदिवासीहरूको आवाजहरूलाई उठान गर्न छोडेको छैन। मलाई एउटा कुरा तपाईँलाई सोध्न मन लाग्यो, किनभने तपाईँ यस विषयमा निकै लामो समयदेखि एडभोकेट पनि गर्दै हुनुहुन्छ, अर्थात् यो बोल्दै हुनुहुन्छ यस विषयमा। How can be Nepal more strong है, कसरी नेपाल चाहिँ एकदमै शक्तिशाली हुन्छ कि यो जुन फेडरल सिस्टम तपाईँहरूले जुन सुरुदेखि सङ्घीय व्यवस्थाको बारेमा कुरा गर्नुभएको छ र एथनिसिटीलाई चाहिँ बेस गरेर चाहिँ फेडरल सिस्टम हुनुपर्छ अथवा सङ्घीय व्यवस्था हुनुपर्छ भनेर त्यसको चाहिँ एकदमै धेरै अभियानकर्ताको रूपमा म भुपेन्द्र चेम्जोङलाई लिएर आएको छु र एथनिसिटीमा चाहिँ बेस गरेर चाहिँ फेडरल सिस्टम हुनुपर्छ भनेर तपाईँ भन्दै आउनुभएको छ नि, कसरी यो सम्भव हुन्छ अथवा कसरी नेपाल चाहिँ एकदमै स्ट्रङ हुन्छ यसरी?
अघि नै भनियो, नेपाल एउटा चाहिँ कस्तो भन्दाखेरि धेरै जात जातिहरूको बसोबास गर्ने ठाउँ, धेरै आस्था भएका व्यक्तिहरूको बसोबास गर्ने ठाउँ, धेरै संस्कृति भएका, धेरै धर्म भएका, अर्थात् बहुजाति बहुधार्मिक बहुसंस्कृतिक देश हो भनेर अघि भनिसकियो। र अहिलेसम्मको चाहिँ लगभग पृथ्वीनारायण शाहले नेपालमा राज्य विस्तार गरेदेखि यता लगभग चाहिँ कस्तो छ भन्दाखेरि राज्य सत्तामा केवल एक जाति र एक भाषा एक धर्मलाई मात्रै प्रश्रय दिइयो। त्यसको फलस्वरूप के त भन्दाखेरि नेपाल अहिले विश्वको सबभन्दा चाहिँ गरिब राष्ट्रमा चाहिँ आयो। यसको मतलब के त भन्दाखेरि देशमा चाहिँ अन्य जात जातिहरूले फल्नु फुल्नु पाएनन्। वास्तवमा देशको चाहिँ स्ट्रक्चर कस्तो त भन्दाखेरि एउटा देश भनेको एउटा सिङ्गो बडी जस्तो कुराहरू, एउटा बडीमा तपाईँको केवल चाहिँ एउटा हात स्वस्थ रहेन भने, एउटा चाहिँ के अरे खुट्टा स्वस्थ रहेन भने, एउटाको चाहिँ कान स्वस्थ रहेन भने त्यो चाहिँ एउटा व्यक्ति चाहिँ स्वस्थ रहन सक्दैन। एक्ज्याक्टली के त भन्दाखेरि नेपालमा चाहिँ आदिवासी जनजाति अथवा पिछडिको वर्ग, विभिन्न जात जातिहरू जुन रूपमा चाहिँ सम्मिलित छन्, त्यो सबैले एकैचोटि चाहिँ लगेर नलाँदाखेरि नेपाल चाहिँ एउटा अस्वस्थ भयो हेर्नुहोस्, जसले गर्दाखेरि नेपालमा दिगो विकास हुन सकेन। नेपालमा चाहिँ के अरे बार बार चाहिँ धेरैचोटि चाहिँ लडाइँ गर्नु पर्यो अर्थात् आन्दोलन गर्नु पर्यो। 7 सालमा आन्दोलन गर्नु पर्यो, किनभने राणाहरूले पनि एकल जातीय एउटा हिन्दू धर्मको चाहिँ आधार, हिन्दू शास्त्रको आधारमा उनीहरूले चाहिँ देश चलाएका थिए। त्यस पछाडि आएर चाहिँ महेन्द्रले पनि लगभग चाहिँ हिन्दू धर्मकै रूपमा चाहिँ हिन्दू धर्मलाई नै प्रश्रय दिएर चाहिँ चलाए र एक भाषा एक नीति चलाए। यो चाहिँ पृथ्वीनारायण शाहदेखि निरन्तर रूपमा आइरहेको छ। अहिलेको स्थितिमा नि 46 सालदेखि यता पनि के बुझिन्छ भन्दाखेरि बहुदलीय प्रणाली भन्दा भन्दै पनि देशमा चाहिँ त्यो स्थिति देखिएको छैन। देशमा अन्य जात जाति अन्य भाषाभाषीहरूले फस्न दिएको छैन, अन्य जात जाति र अन्य पिछडिएको जातिहरूलाई चाहिँ राज्यमा समावेश गर्ने मौका पाएको छैन। त्यसले गर्दाखेरि वास्तवमा देश चाहिँ अहिले यो असफल देशको रूपमा चाहिँ भएको मलाई लाग्छ।
हजुर
त्यसले गर्दाखेरि आदिवासी जनजाति अथवा देशमा जति पनि बसोबास गरेको विभिन्न जात जाति तथा विभिन्न पिछडिएको धर्म एउटा समुदाय सम्प्रदायहरू छन्, त्यो सबैले एकैसाथ लिएर लगियो भने एउटा तपाईँ कल्पना गर्नुहोस्, एउटा इन्द्रेणी कस्तो हुन्छ। इन्द्रेणी भनेको चाहिँ धेरै रङहरूले बनेको हुन्छ। नेपालमै त्यो इन्द्रेणी चाहिँ एउटा राज्य बन्न सक्छ, एउटा सुन्दर राज्य बन्न सक्छ र जुन चाहिँ हेर्नमा विश्वले हेर्दाखेरि पनि एउटा चाहिँ अत्यन्तै सुन्दर राष्ट्र हामीले बनाउन सक्छौँ यदि नेपालमा रहेका सबै क्षेत्र वर्ग र पिछडिको वर्गहरूलाई चाहिँ साथै लग्ने हो भनेदेखि।
हजुर, एकदमै राम्रो कुराहरू दिनुभयो, राम्रो कुराहरू आयो र केही समय अगाडि जो गएको केही हप्ता अगाडि हङकङमा उपेन्द्र यादव पनि आउनुभएको थियो। अनि तपाईँहरू यसबिचमा निकै राजनीतिक चलखेल पनि भयो। हङकङको राजनीति गर्न मन पराउनेहरू, कारिन्दाहरू, कार्यकर्ताहरू निकै कालो झन्डा देखाउनु कोसिस भयो अथवा पर्चा पम्पलेट देखाउने कामहरू भयो। अनि आदिवासी जनजातिहरू पनि मधेसे जो मधेसी त्यहाँको आन्दोलनकर्ताहरूसँग मिलेर आन्दोलन भइरहेको छ र अधिकांश मानिसहरूलाई एउटा भ्रम के छ भने के मधेस चाहिँ यदि एकल जातीय व्यवस्था दियो भने मधेस चाहिँ सेपरेट भएर जान्छ, लिम्बुवानलाई दियो भने लिम्बुवान सेपरेट भएर जान्छ भन्ने जुन एउटा डाउट छ नि, यो डाउट सत्य नहोला भन्न सकिन्छ र?
वास्तवमा यो भनेको एक किसिमको चाहिँ नि एकल जातीय र राज्यलाई चाहिँ नि सङ्घीयतामा लान नचाहने व्यक्तिहरूको एक किसिमको प्रोपेगन्डा हो। किनभने हामीले विश्वको आफ्नै सबभन्दा नजिकको चाहिँ नि भारतले सबैले हेरिरहेछ त, त्यहाँनिर चाहिँ नि सबै छ त। अब त्यहाँनिर चाहिँ नि एउटा बङ्गाल भनेको बङ्गालीहरूको नाममा छ, त्यस पछाडि चाहिँ नि के अरे आसामिजहरूको नाममा आसाम छ, नागाको नाममा नागाल्यान्ड छ, थुप्रै थुप्रै बिहारीको नाममा चाहिँ नि बिहार छ त। अनि खोइ त के अरे भारत टुक्रिएको छ त? टुक्रिएको छैन त। तर नेपाल चाहिँ किन टुक्रिनु पर्ने त? त्यो चाहिँ के हो त भन्दाखेरि जसले सङ्घीयता चाहँदैन त्यसले एउटा प्रोपागन्डा गर्ने एउटा चाहिँ त्यो प्रोपागन्डा मात्रै हो। वास्तवमा के त भन्दाखेरि जब यहाँ रहेका विभिन्न जात जाति विभिन्न भूगोल क्षेत्रका जुन आइडेन्टिटी चाहिरहेछन् त्यो आइडेन्टिटीको आधारमा उनीहरूलाई चाहिँ सङ्घीयता दिएन भने बरु त्यो भोलि गएर भन्न सकिँदैन कि जे पनि हुनसक्छ। जब तपाईँले चाहिँ आफ्नो देशका मान्छेलाई तपाईँको के अरे राज्यले आफ्नो के अरे जनताहरूलाई, सरकारले जनताहरूलाई चाहिँ आइडेन्टिटी दिँदैन भने, उनीहरूको चाहिँ परिचय स्वीकार्दैन भने त्यतिखेर जनताले जे पनि गर्न सक्छ, त्यो स्थिति आउन सक्छ।
हजुर हजुर, ओके। मैले धेरै वास्तवमा प्रश्नहरूको उत्तरहरू अपेक्षाहरू गरेको थिएँ र मैले तपाईँले केही आफ्नो व्यस्त समय बावजुद पनि हामीलाई दिनुभयो। अन्तिममा मेरो एउटा प्रश्न छ कि सुरुको आन्दोलनहरू जो 10औँ वर्ष 8औँ वर्ष तपाईँहरूले आन्दोलन गर्दै हुनुहुन्छ हङकङमा, अनि सरकारले सुन्दै सुनेन, ढोका त जताततै ढकढकाउनु भयो, पार्टीको विभिन्न नेताहरूलाई बुझाउनु भयो, सबैलाई आश्वासन दिए, सबै तपाईँहरूको मागहरू रद्दी टोकरीमा फाले। यसपालि चाहिँ तपाईँहरू कसरी आन्दोलन गर्नुहुन्छ? के पहिला जस्तै कार्यक्रममा महावाणिज्य दूतलाई चाहिँ कार्यक्रममा सहभागी हुन नदिकन गर्नुहुन्छ कि आन्दोलन गरेर धरना दिनुहुन्छ कि के कस्तो प्रकृतिको आन्दोलन हुन्छ अब यसपालि?
हाम्रो चाहिँ महावाणी दूतलाई यहाँका सङ्घ संस्थाहरूले अतिथिको रूपमा नबोलाइदिन हुनको लागि चाहिँ हामीले अनुरोध त जारी नै छ। त्यो हाम्रो चाहिँ के अरे अनुरोधलाई हामीले फिर्ता गरेका छैनौँ र त्यसमा थप आन्दोलनको लागि चाहिँ अब फेरि पनि मिटिङ बसेर मात्रै तय हुन्छ कस्तो खालको प्रकृति हुने, आन्दोलनको प्रकृति हुने। अवश्य पनि आन्दोलन पहिलेको भन्दा अलिक फरक हिसाबले अगाडि आउन सक्छ।
हजुर, एकजना राई थरको व्यक्तिको नाम पनि आएको थियो, तामाङ थरको पनि आएको थियो, अरू अरू पनि। एउटा चाहिँ यहाँ कमन हङकङवासीहरूको एउटा डाउट, उहाँहरूले के शङ्का गर्नुहुन्छ भने यदि आफ्नै मान्छे आयो भने यदि हाम्रो जातिको लागि आफ्नो जुन यो भ्यालुजमा काम गरेन भने चाहिँ तपाईँहरू स्वीकार गर्नुहुन्छ त?
यहाँनिर आइसकेको मान्छे हामीले बोलाएको भनेको चाहिँ असक्षम मान्छे बोलाउन खोजेको पक्कै होइन। हामीले जुन जुन रूपमा चाहिँ गैर आदिवासी जनजातिहरू जुन हैसियतले यहाँ आउँछन्, जुन पदबाट यहाँ आउनुपर्छ उनीहरू त्यही पदबाट आउने हाम्रो कुरा हो र हाम्रो माग पनि त्यही हो। यहाँ हङकङमा आउने भनेको चाहिँ सहसचिव सोचरको चाहिँ व्यक्तित्वहरू महावाणी दूत भएर आउँछन् र हामीले पनि आदिवासी जनजाति सहसचिवहरूबाटै चाहिँ यो ठाउँमा आदिवासी महावाणी दूत नियुक्ति होस् भन्ने कुरा हाम्रो माग हो र ती आदिवासी सहसचिवहरू पनि छन् र तिनीहरूले त्यो आदिवासी सहसचिवले चाहिँ गैर आदिवासी जस्तै काम गर्न सक्दैनन् भन्ने यो एउटा चाहिँ हो भनेदेखि त्यसो भन्ने भने यो एक किसिमको चाहिँ दास मानसिकता हो। र मलाई जहाँसम्म लाग्छ आदिवासी जनजाति सहसचिवहरू सक्षम छन् र अहिले जति पनि आएका चाहिँ हाम्रा गैर आदिवासी मित्रहरूभन्दा पनि राम्रो काम गर्न पनि सक्ने अवस्था पनि छ। किनभने उनीहरूलाई यहाँनिर आदिवासी जनजाति 98% आदिवासी जनजाति बसेको ठाउँमा उनीहरूलाई हौसला मिल्छ, उनीहरूले काम गर्ने एउटा चाहिँ जाँगर आउँछ, जोस आउँछ र आदिवासी जनजातिहरू पनि एउटा आफ्नै किसिमको चाहिँ आइडेन्टिटी, एउटा अनुहार देखेको हुनाले उनीहरू पनि उत्साहित हुन्छन् र आदिवासी जनजातिहरू चाहिँ हङकङमा रहेका चाहिँ नेपालीहरू महावाणिज्यदूतप्रति सकारात्मक हुन्छन् र महावाणिज्यदूत स्वयंलाई पनि ठुलो फाइदा हुन्छ, मलाई त्यस्तो लाग्छ।
हजुर, thank you so much, हामीलाई समय दिनुभयो, उपलब्ध भइदिनु भयो। 20 मिनटभन्दा धेरै कुराकानी गऱ्यौँ हामीले। भूपेन्द्रजीलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई।
ल, धन्यवाद छ देवराज भाइ यो इन्टरभ्यूको लागि।
हजुर, फेरि कुरा गरौँला।
हस्।
हामी आदिवासी हौ, जनजाति हौ। हामी आदिवासी हौ, जनजाति हौ।
हामी धरती पुत्र हौ, स्वाभिमानी छौँ।
हामी धरती पुत्र